नमस्ते। आज हामी 2026 जनवरीको चाहिँ यो वाटरफल सेन्ससमा फेवातालमा छौँ र यो विगत लामो समयदेखि हामीले चाहिँ चरा वास्तवमै चराको परिस्थिति प्रणाली, चरा चाहिँ आउने जुन माइग्रेटरी रुटबाट पोखरा आउँछ, यहाँ आउँदाखेरि यिनीहरूको स्थिति कस्तो छ भनेर चाहिँ बुझ्नको लागि चाहिँ प्रत्येक वर्ष अनुगमन गर्दैछौँ। र यो फेवातालमा पनि 10 वर्षको हामीले तथ्याङ्क हेर्ने हो भने चराको सङ्ख्यामा चाहिँ निकै ह्रास आएको छ। यो बढ्दो अतिक्रमण, बढ्दो पल्युसन र यो विभिन्न मानवजन्य गतिविधिले गर्दाखेरि चाहिँ चराहरूलाई सङ्कटमा पारेको छ। र यो फेवाताल आफैमा एकदमै चराहरूको लागि, माइग्रेटरी बर्ड्सहरूको लागि एकदमै राम्रो उद्गम स्थल हो। तर अब यसलाई बेलामै हामीले संरक्षण गरिएन भने यसले ठुलो एउटा चाहिँ दुर्घटना निम्ताउन सक्छ र त्यो दुर्घटना आउनुभन्दा अगाडि वास्तवमै चरा घट्दैछन् कि बढ्दैछन् भनेर हामी प्रत्येक वर्ष यो एसियाभरि नै हामी एसियन वाटरफल सेन्सस गर्छौँ र यो भोलिन्टियर काम हो, सबै साथीहरू भोलिन्टियरली काम गर्नुहुन्छ। आशा गरौँ हाम्रो तथ्याङ्कले भविष्यमा चरा संरक्षणमा ठुलो टेवा पुगोस्।